नमस्कार, मेरो नाम इच्छा केसी। म चाहिँ अहिले हाल अस्ट्रेलियामा छु। मैले चाहिँ हाम्रो रविन्द्र गुरुको बारेमा थोरै भन्न गइरहेको छु। मैले चाहिँ उहाँलाई अस्ट्रेलिया आउनुभन्दा नै धेरै अगाडिदेखि नै चिनेको हो। उहाँले भन्नुभएको समयमा जे गर्दा हुन्छ भनेर यो टाइममा चाहिँ यो गर्नु भनेर सल्लाह दिनुभएको थियो। त्यही अनुसारले फलो गर्दाखेरि चाहिँ अहिलेसम्म सबै पुगिरहेको छ। अनि मेरो धेरै साथीहरूले जसले चाहिँ धर्मशास्त्र ज्योतिषशास्त्रप्रति विश्वास नगर्ने साथीहरूलाई पनि मैले लगेको थिएँ। उहाँ गएपछि उहाँको कुराहरू सुनेपछि त्यही अनुसारले फलो गर्दाखेरि चाहिँ मेरो धेरै साथीहरूलाई एकदम राम्रो भएको छ। हजुरहरू पनि केही दुःख पीडामा हुनुहुन्छ अथवा के गर्ने, कसो गर्दाखेरि, कुन समयमा के गर्दा राम्रो हुन्छ भनेर जान्न चाहनुहुन्छ भने एकचोटि ट्राई गर्नुहोस् होइन। एकचोटि ट्राई गर्दाखेरि के थाहा हजुरहरूको राम्रो भइ पो हाल्छ कि। म चाहिँ सबैजनालाई हाम्रो रविन्द्र गुरुसँग चाहिँ एकचोटि ट्राई गर्नुहोस्। विदेशको लागि मात्र नभएर हजुरहरूले घरमा पूजा होस्, ग्रह शान्तिहरू होस् अथवा केही विघ्न बाधा कष्ट आइरहेको छ भने पनि उहाँलाई एकचोटि सम्पर्क गर्नुहोला, हजुरहरूको राम्रो हुनेछ। हस्त, धन्यवाद।
हेलो हेलो, नमस्ते सम्पूर्णमा। म आज एउटा भिडियो चाहिँ किन बनाउँदैछु भने मेरो जीवनमा कोही कसैलाई एकदम आदरणीय व्यक्तित्व हुनुहुन्छ, जसको कारणले गर्दाखेरि चाहिँ म आज यो ठाउँमा छु र उहाँले मेरो लागि गरिदिनु भएको जुन कार्य छ त्यो चाहिँ अविस्मरणीय छ र म मेरो जीवनकालमा कहिले पनि बिर्सने छैन। त्यो के हो भनेदेखि अहिले नेपालमा जुनसुकै व्यक्तिलाई पनि एउटा आफ्नो काम गरेर बस्न वातावरण नभइरहेको बेलामा मैले पनि केही काम त गरेको थिएँ, तर गर्दा गर्दै त्यसमा राम्रो नहुँदा, सफलता नमिल्दा विदेश जाउँ, विदेशमा गएर के गरौँ भनेर सोचेर धेरै ठाउँमा अप्लाई गरिरहेको थिएँ। धेरै ठाउँमा अप्लाई गरेँ, तर मैले भिजा चाहिँ कहीँ पनि पाउन सकिरहेको थिइनँ। अनि त्यसै सन्दर्भमा कुरा चल्दै जाँदा एकचोटि मेरो घर परिवारले एकचोटि रविन्द्र दाई, जुन आदरणीय गुरु हुनुहुन्छ, उहाँ मेरो दाई हो, हामी नातामा दाजुभाइ छौँ र उहाँकोमा एकचोटि गएर आफ्नो चिना टिपोट देखाएर भोलिको दिनमा के कस्तो हुनेछ भावी, तेरो आफूले गर्न खोजेको काम किन सफल भइरहेको छैन, त्यसलाई चाहिँ एकचोटि राम्रोसँग हेर्दा हुन्छ कि भनेर घर परिवारबाट सल्लाह आयो। अनि एकचोटि म गएँ। ठिकै छ नि त, केही कुराले पनि सपोर्ट नभएर केही कुरामा पनि आफ्नो सफलता नमिलिसकेपछि एकचोटि धाइदिउँ, एकचोटि गइदिउँ भनेर परिवारको लागि गएको थिएँ होइन। गएर जाँदाखेरि दाइले मलाई त्यहाँ धेरै विभिन्न विधिहरू भन्नुभयो जुन मैले गर्नुपर्ने थियो मेरो जीवनमा, र मैले त्यो गरेँ। र उहाँले मेरो लागि पूजापाठ आराधना धेरै कुरा गरिदिनु भयो। तत्पश्चात मैले अप्लाई गरेको ठाउँमा भिजा पनि लाग्यो र म आएँ। म अहिले हाल पोल्यान्डमा छु र यहाँ कुनै कम्पनीमा काम गर्दैछु। ठिकै छ, राम्रै छ, ठिकै चलिरहेको छ, म खुसी नै छु। म मेरो जीवनदेखि हरेस खाएर केही पनि नभएर के गर्ने होला त अबको जीवनमा, अब खासै जिन्दगीले राम्रो बाटो लिन सक्ला जस्तो लागेन भनेर सोचिरहेको बेलामा मेरो लागि त्यति गरिदिनु भएकोमा मेरो आदरणीय दाई ज्योतिष रविन्द्र पराजुलीज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र म तपाईँको यो गुण केही पनि कहिले पनि भुल्ने छैन दाई। तपाईँले मलाई गर्नुभएको माया, प्रेम, स्नेह म सदा सदा मेरो मनमा राख्नेछु दादा। Thank you so much for your help, for your support, and I miss you दाई and I love you.